नमस्कार। फुर्सदको समयमा आज एउटा समय बिताउने एउटा बियालो मात्रै गरिरहेको छु। आफैले लेखेको एउटा विषयको सानो अंश यहाँ पढेर प्रस्तुत गर्दैछु। एउटा सानो पुस्तकको सानो अंश हो यो। उपनिषदले आत्मानं विद्धि अर्थात् आत्मालाई जान्नु भन्ने सन्देश दिएको छ। मानिस भौतिक पिण्ड मात्र होइन, मनुष्य त एक अगम रहस्य हो। जे देखिन्छ र सतही रूपमा जे भोगिन्छ त्यति मात्रै मनुष्यको पूर्णता होइन। तसर्थ सामान्य कष्ट साधनाको मार्गबाट भागेर हामी कहीँ पुग्न सक्दैनौँ। धरतीको हरेक ठाउँ कष्ट साधनाकै बाटो हो। हामी क्षणिक रूपमा कुनै पदार्थको प्राप्तिबाट मक्ख पर्छौँ, एकछिन मुस्कुराउँछौँ, तर यो खुसी एकछिन पेन किलर खाए जस्तै हो। त्यो पेन किलर स्थायी समाधान होइन। दुर्गम तथा भौतिक विकास रहित गाउँमा किसानी गर्दै बसेका एक किसान तुलनात्मक रूपमा बढी खुसी देखिन्छन्। बिहान उठ्ने बित्तिकै गाई, गोरु, बाख्रा, भैँसी जे जे छन् तिनीहरूलाई घाँसपात दिन्छन्, तिनीहरूको भकारा सोहोर्छन्, उनीहरूकै लागि घाँस काट्न जान्छन्, एक भारी घाँस लिएर घर आउँछन्। बेसरी भोकाएका कारण मिठोसँग घरमा जे तयार छ खान्छन्, फेरि काम गर्न जान्छन्, दिनभरि काम गर्छन्, बेलुका घरमा आइपुग्दा भोक र थकानमा हुन्छन्, घरमा जे पाकेको छ मिठोसँग खान्छन्। थकानका कारण गुन्द्रीमै प्रगाढ निद्रामा लीन हुन्छन्। उनीसँग न चिन्ता छ, न ईर्ष्या छ, न प्रतिशोध छ, न तृष्णा एवं महत्वाकांक्षाको पहाड छ। केवल कर्मप्रतिको एकाग्रता छ, निरन्तरता छ, निष्ठा छ, मन निर्मल निश्चल छ। पहाडको भिरमा फुलेको लाली गुराँस जस्तै सक्कली मानिस त उनी पो हुन् त। उनमा मनुष्यतर कुनै पनि पदार्थको कृत्रिम लेपन छैन। त्यसैले उनी नै एक सम्पन्न मनुष्य हुन्, सम्पूर्ण मनुष्य हुन्, परितृप्त अनि अहंकार रहित एक विशुद्ध मनुष्यात्मा हुन्। गौतम बुद्ध मानिसमा सर्वश्रेष्ठ मानिस मानिन्छन्। उनी खुसी खोज्न दरबारको ऐश्वर्य त्यागेर वन पसे। हामी त्यही ऐश्वर्यमा खुसी छ भनेर भौतारिरहेका छौँ, तर सबै धन दौलत एवं विलासिताको स्वर्ग छोडेर खाली खुट्टा वन चहार्दै हिँडे भगवान गौतम बुद्ध। मिष्ठान्न भोजनलाई सुख सन्तुष्टिको अहम साधन मानिन्छ, तर उनले दरबारको 84 व्यञ्जन त्यागेर कन्दमूल खोजेर खाँदै जीवन निर्वाह गरे। दरबार बस्दा पलाएको विलासिताजन्य अहंकारलाई नष्ट गर्न कटौरा थापेर भिख माग्दै हिँडे। अहंकार र तृष्णा आगो र घिउ जस्तै हुन्। जति अहंकार उम्लन्छ त्यति नै त्यो अहंकार घिउ रूपी तृष्णामा पोखिन्छ र वारवार्ती बल्न थाल्छ। हामी हाम्रो यो भौतिक शरीरलाई अगेनो बनाइरहेका छौँ, जहाँ हाम्रा तृष्णाहरू सल्काइरहेका छौँ। अनेक बहानामा शरीर रूपी अगेनोमा इन्द्रिय रूपी दाउरा बालेर आफ्नै आनन्दलाई अथवा खुसीलाई खरानी बनाइरहेका छौँ। फेरि पनि हामी त्यही खरानी खोस्रँदै खुसी खोज्दै भौतारिँदै कहाँ पुगेका छौँ, कतिसम्म अमानुषिक बन्दै हिँडेका छौँ। आफ्नै बन्धुहरूको रगत बगाएर आफू विजयको माला पहिरिने संस्कृति विकास गरिरहेका छौँ। सहअस्तित्वको सभ्यतालाई सम्पूर्ण रूपमा नष्ट गरिरहेका छौँ। प्रश्न उठिरहेको छ, जति विकास भयो त्यति मानिस असन्तुष्ट किन हुँदैछ? यो एउटा गम्भीर प्रश्न बनिरहेको छ। देखिने विकासले त शिखर चुमेको छ, मानिससँग के छैन र? जहाँ जोसँग पनि एकैछिनमा कुरा गर्न सकिन्छ, विश्वको जुनसुकै कुनामा पनि 24 घण्टाभित्रमा पुग्न सकिन्छ। सञ्चार तथा सूचना प्रविधिको चमत्कारले विश्वको कुनै ठाउँ पनि टाढा अब रहन सकेन। चिसो मौसमलाई जित्न तातो उतिखेरै पाइन्छ। गर्मी भए शीतलता पाउन एउटा बटन थिचिदिए पुगिहाल्छ। मोबाइलको एउटा एपबाट संसारको कुरा जान्न सकिन्छ। गुगलमा पुगेपछि जो पनि मास्टर बन्न सक्छ। अर्थात् भौतिक सभ्यताको अकल्पनीय विकास भएको छ।
त्यसो भए अब मानिसको लागि यो सबै कुरा परिपूर्ण भएन त? सबै तृप्त हुनुपर्ने होइन र अब त? सत्ययुगभन्दा पनि महासत्ययुग हुनुपर्ने त? मानिस त सबै भगवान हुनुपर्ने, सबै बुद्ध हुनुपर्ने, तर परिणाम ठिक उल्टो भएको छ। यसको मूल कारण के हो भनेर अनुसन्धान गर्नै पर्ने बेला अब भइसकेको छ। धन्यवाद।